सबैजनालाई नमस्ते।
नमस्ते।
यतिखेर हामी एउटा पार्कमा आएका छौँ र मसँग हुनुहुन्छ पिएनसिसी मलेसियाका जोहोर प्रतिनिधि हुनुहुन्छ राजु डोम्जेन ज्यू हुनुहुन्छ। यो पिएनसिसीले विगत लामो समयबाट मलेसियामा रहेका श्रमिकहरूको निम्ति, श्रमिकहरूको लागि विभिन्न कार्यक्रमहरू गर्दै आएको छ। र पिएनसिसी भनेको के हो, यो पिएनसिसीले के के काम गर्छ, श्रमिक मैत्री संस्था हो या अथवा यो कुनै राजनैतिक दल सम्बन्धी कुनै संस्था हो, हामी यस विषयमा छोटो संवाद गर्नको लागि राजु सरसँग यहाँ यस पार्कमा छोटो संवाद गर्न गइरहेका छौँ। सर, स्वागत छ हजुरलाई।
हस्, धन्यवाद, नमस्ते। हुन्छ, धन्यवाद छ यो समयको लागि। र विशेष मेरो नाम चाहिँ राजु तामाङ डोम्जन हो म। र मेरो हाल मलेसियामा कार्यरत चाहिँ जोहोर बारुको कुलाई भन्ने ठाउँमा कार्यरत छु। र मेरो नेपालको ठेगाना भन्नुपर्दा चाहिँ मेचीनगर 6 झापा पर्छ। र मलेसियामा कार्यरत लगभग यो दोस्रो टाइम भनौँ, दोस्रो टाइम लगभग 10 वर्ष बितिसक्यो। र पिएनसिसीको बारेमा भन्नुपर्दा अब पिएनसिसी खासै स्थापना चाहिँ नेपालबाटै सुरु भएको थियो 2009मा। मैले थाहा गर्छु त्यो 2009मा जुन पिएनसिसी चाहिँ जसले स्थापना गर्नुभयो उहाँहरूको एउटा टिमै हुनुहुन्छ, जो चाहिँ 2009 भन्दा अगाडि उहाँहरू पनि एउटा वैदेशिक रोजगारको सिलसिलामा उहाँहरू साउदी पुग्नु भएको थियो। र साउदीबाट नै उहाँहरूले चाहिँ नि हामी श्रमिक भएको कारणले श्रमिकहरूले चाहिँ श्रमिकहरूको लागि नै केही काम गरौँ, केही सेवा दिउँ उनीहरूको लागि भनेर, किनभने श्रमिक भइसकेपछि श्रमिकहरूको कथा व्यथाहरू उहाँहरूलाई सबैलाई थाहा हुन्छ। हामी आफै श्रमिक भएको कारणले हामी आफैलाई थाहा छ कस्तो हुन्छ श्रमिकहरूको जीवन, विदेश वैदेशिक रोजगारमा आएर बिताउनु पर्दा कति कति के के कुराहरू झेल्नुपर्छ, कस्तो कस्तो कुरा भोग्नुपर्छ भन्ने विषयमा। त्यो कुराहरूलाई उहाँहरूले चाहिँ एकदमै राम्रो अनुभव गरेर उहाँहरूको आफ्नै जीवनमा अनुभव गरेर चाहिँ उहाँले के सोच्नु, अब हामी श्रमिक भएर हामी श्रमिकको लागि के सेवा गरौँ भन्ने उद्देश्यले उहाँहरूले चाहिँ नि 2009मा उहाँहरूले नेपालमा स्थापना गर्नुभयो। त्यसपछि साउदीबाट उहाँहरूले पहिला सुरु गर्नुभएको थियो। त्यसपछि लगत्तै उहाँहरूले मलेसियामा चाहिँ 2013देखि उहाँहरूले सुरु गर्नुभयो, जसको अहिले केएलबाट चाहिँ नि होल मलेसियाको प्रतिनिधि चाहिँ हाम्रो के अरे पूर्ण बहादुर लिम्बू सर हुनुहुन्छ, जो चाहिँ केएलमा रहेर, त्यसै गरी हाम्रो अहिलेको हाल नयाँ रेखा लिम्बूजी हुनुहुन्छ होइन। अनि त्यसै गरी पेनाङबाट पनि हुनुहुन्छ हाम्रो सुरेश सापकोटाज्यू हुनुहुन्छ। त्यसै गरी केएलबाट अर्को हाम्रो भोलिन्टियरको रूपमा उहाँले काम गरिराख्नु भएको छ हाम्रो जीवन देवान सरज्यू हुनुहुन्छ। र हामी जोहोरबाट चाहिँ हामी दुईजना छौँ, म र लगायत हाम्रो सुरेन्द्र महतोज्यू हुनुहुन्छ। र हामीले चाहिँ श्रमिकहरूको लागि, श्रमिकहरूले कहाँ कहाँ के के समस्या पर्यो, जसले चाहिँ अब कानुनी रूपमा उहाँहरूलाई चाहिँ नि अब ज्ञान नभएकोहरूलाई, कसैलाई आर्थिक समस्या पर्यो, किनभने अहिले मलेसियामा अवैधानिकमा बस्नेहरू नेपाली दाजुभाइ त दिदीबहिनी धेरै हुनुहुन्छ, जसलाई थाहा छैन कसरी हो होइन, केही जानकारी छैन उनीहरूलाई। अनि हो उहाँहरूलाई चाहिँ नि जसले चाहिँ सेवा हामीलाई हेल्प गर्नु पर्यो, सहयोग गर्नु पर्यो, उहाँ आउनुहुन्छ भने उहाँहरूलाई चाहिँ हामीले हाम्रो पिएनसिसी मार्फत चाहिँ हामीले कसरी हुन्छ चाहिँ नि हाम्रो नेपाली राजदूतावाससँग सहकार्य गरेर होइन, र त्यसै गरी विभिन्न सङ्घ संस्थाहरूसँग समन्वय गरेर उहाँहरूको सहयोग लिएर हामी पिएनसी आफैले त गर्न सक्दैनौँ, कति धेरै कुराहरू हुन्छ, आर्थिक भौतिक कुराहरू हुन्छ, धेरै कुराहरू हुन्छ, जसको लागि चाहिँ अब विभिन्न सङ्घ संस्था धेरै छ मलेसियामा होइन, उहाँहरूबाट सहयोग लिएर चाहिँ हामीले पिएनसीबाट हामीले सेवाहरू हाम्रो श्रमिकहरूको लागि गरिरहेका छौँ।
जस्तो सर यो यहाँनिर जस्तै अब श्रमिकहरूको लागि केही काम गर्दै गर्दाखेरि मेरो आर्थिक पाटो पनि हुन्छ। अनि प्रायः एउटा प्रश्न चाहिँ उठ्ने सधैँ के गर्छ भने पिएनसिसी र नेपाली राजदूतावासको सम्बन्ध के हो भन्ने पनि हुन्छ। किनभने कतिपय ठाउँमा चाहिँ नेपाली राजदूतावास नपुगिराखेको ठाउँमा पिएनसिसी पुगेको छ, एउटा राम्रो पक्ष पनि हो, यो एउटा राम्रो पाटो, सुखद पक्ष श्रमिकको लागि नै हो। र अर्को कुरा के भने राजदूतावासलाई केही भन्नु पर्यो भने चाहिँ पिएनसिसी मार्फत आउनु भन्ने खालको यो चाहिँ सामाजिक सञ्जालमा एक यो प्रश्नहरू आइराखेको छन्। यहाँले पनि कति कति यो तपाईँसम्म पनि आइपुगेको होला सम्भवतः यो प्रश्न, र यो तपाईँलाई मैले राख्न चाहेँ, यो पिएनसिसी र नेपाली राजदूतावासको सम्बन्ध के हो? अनि अर्को कुरा जस्तै यहाँनिर यो तपाईँहरूले फन्ड कसरी यसलाई म्यानेज गर्नुभएको छ, किनभने यहाँहरूले सधैँ श्रमिकहरूको लागि विभिन्न सचेतनामूलक कार्यक्रमहरू गर्दै आउनुभएको छ। यो कार्यक्रम गर्नको लागि पनि आर्थिक भएन भने कार्यक्रम गर्न सकिँदैन प्रवासको ठाउँमा। यहाँलाई मैले दुईवटा प्रश्न राखेँ।
हुन्छ, ल पहिलो प्रश्न चाहिँ अब हाम्रो राजदूतावास जसले चाहिँ अघिल्लो पालिको भन्दा चाहिँ अब यसपालि आएर चाहिँ हामीले हेर्दाखेरि बढी मात्रामा राजदूतावास र पिएनसिसीको सहकार्य बढी भएको हामी देख्छौँ, जसमा चाहिँ धेरै एक्टिभिटीहरू, धेरै अब हामीले कार्यक्रमहरू पनि धेरै ठाउँमा हामी राखेको देख्छौँ। त्यो चाहिँ कसरी त भन्दाखेरि तपाईँको अब हाम्रो नेपाल राजदूतावास जो हुन्छ, जुन ठाउँमा एक ठाउँमा उहाँ चाहिँ एउटा ठाउँमा उहाँ हुनुहुन्छ, केएलमा मात्रै हुनुहुन्छ र उहाँको भित्र उहाँहरूको टिम पनि छ हुनुहुन्छ होइन। तर पनि उहाँहरूले चाहिँ अब हाम्रो राजदूतावास चाहिँ हरेक चाहिँ नि तपाईँको चाहिँ नि श्रमिकहरूको ठाउँ ठाउँमा कहाँ कहाँ के के छ कुना काप्चामा उहाँहरू पुग्नु सक्नु भएको छैन। तर उहाँहरू पुग्नु नसकेको ठाउँमा चाहिँ हामी पिएनसिसी पुगेका छौँ र पिएनसिसी सँगसँगै अन्य चाहिँ नि सङ्घ संस्था हुनुहुन्छ जसले चाहिँ हरेक ठाउँमा पुगिराख्नु भएको छ उहाँहरू। उहाँहरूले चाहिँ के गर्नुहुन्छ, ल पिएनसिसीलाई भन्नुहोस् उहाँहरूको मार्फत चाहिँ चढाउँछ भनेको भन्नाले चाहिँ त्यो चाहिँ कस्तो भन्दाखेरि पिएनसिसी र तपाईँको चाहिँ नि राजदूतावाससँग चाहिँ बढी मात्रामा अहिले जति पनि हामीले कार्यक्रमहरू गरिरहेका छौँ बढी मात्रामा अलिक टच भएको सहकार्य चाहिँ बढी मात्रामा भएको देख्छौँ होइन।
सहकार्य
तर हामीले जुन सहयोगको कुरा, जुन आर्थिकको कुरा भन्दै कहाँबाट जुटाउनुहुन्छ, कता कसरी चाहिँ सहयोग गरिरहेको छौँ भन्दाखेरि चाहिँ त्यो चाहिँ कसरी भन्दाखेरि हामी पिएनसिसीमा कुनै अर्थ, कुनै आर्थिकको कुनै सोर्सहरू, कुनै त्यस्तो स्रोतहरू छैन, आउने एउटा कुनै बाटोहरू त छैन। तर हामीले कहाँबाट सहयोग लिन्छौँ भन्दा हामीले गएर विभिन्न सङ्घ संस्थाहरू जो चाहिँ पिएनसीसँग जोड्नु भएको छ, जसले चाहिँ पिएनसीलाई केही पऱ्यो भने दिनु चाहिँ भनेर भन्छ नि। अब हामीले देख्छौँ, न्युजहरू देखिरहेको छौँ, कसैले बर्थडे उहाँहरूले मनाउँछ, ल बर्थडेको खर्च पानी चाहिँ बरु म एकजनालाई टिकट काटेर दिन्छु भन्नुहुन्छ। अब जस्तै अब मलेसियाको सबैभन्दा ठुलो अब के अरे संस्थाको रूपमा हामीले हेऱ्यो भने एनआरएलले पनि हामीले लिन्छौँ। एनआरएलमा पनि धेरै सदस्यहरू हुनुहुन्छ, धेरै व्यवसाय गर्ने व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूबाट पनि धेरै मनकारी व्यक्तित्व, उहाँहरू पनि हामी सहयोग लिन्छौँ त्यसरी होइन। अनि हो यस्तोबाट आएको आर्थिक अर्थ सहयोगले चाहिँ हामीले चाहिँ नि होस् त्यो पीडितहरूलाई चाहिँ हामीले सहयोग गरेर र साथसाथमा अब कतिपय ठाउँमा अब एम्बेसीले पनि गर्न सक्नेहरू अर्थको सपोर्टहरू उहाँले पनि गर्नुहुन्छ, उहाँबाट पनि हामी गएर पाएर चाहिँ हामी त्यसरी चाहिँ नि यो पीडितहरूलाई चाहिँ हामी त्यसरी पठाउने, उद्धार गर्ने काम गरिरहेका छौँ।
जस्तै कुनै पनि श्रमिकहरू, कस्तो कस्तो श्रमिकलाई तपाईँहरूले सहयोग गर्दै आउनु भएको छ, कस्तो खालको पीडितहरूलाई सहयोग गर्दै आउनु भएको छ र पीडित श्रमिकहरू चाहिँ यहाँहरूसम्म जोडिनको लागि चाहिँ कुन माध्यमबाट जोडिनलाई सहज हुन्छ, कृपया यसलाई सर्टकटमा तपाईँले प्रश्न पारिदिनु भयो भने यो भिडियो हेर्नुहुने ती तमाम श्रमिकहरूलाई त्यो एउटा जानकारी पनि मिल्नेछ, पिएनसीसँग सहकार्य गर्नको लागि कुन माध्यमबाट सहकार्य गर्न सकिन्छ भनेर।
हजुर, अब तपाईँहरूको पहिला कुरो त अब जस्तै पीडितहरू हेर्दाखेरि हामीले जस्तै पहिलो कुरो भनेको जो चाहिँ आर्थिक अभावमा जो चाहिँ धेरै वर्ष भयो उहाँहरू चाहिँ अवैधानिक बस्नुभयो होइन। अब समयमा उहाँहरूले बुद्धि पुऱ्याउनु भएन, तर अन्तिममा आएर चाहिँ अब जब एम्बेसीमा गुहार्न जानुहुन्छ उहाँहरू जो चाहिँ रोगले पीडित, अब रोग अब कसैको किडनी फेल भएको भन्ने कुराहरू आउँछ, कसैको चाहिँ नि मानसिक सन्तुलन गुमेकोहरू पनि छ। त्यसको लागि चाहिँ विशेष गरेर केएल क्षेत्रमा हामी धेरै देख्छौँ, कोही एम्बेसी अगाडि आएर उनीहरूले गुहारिरहेको हुन्छ। हो त्यस्तोमा चाहिँ पिएनसिसीहरूको हाम्रो त्यहाँ कोअर्डिनेटर ज्यू हुनुहुन्छ, उहाँहरू मिलेर उहाँको टिम मिलेर उहाँले त्यहाँ सहयोग गरेर उहाँहरूलाई चाहिँ अब डकुमेन्टको कुराहरू आउँछ होइन, त्यो सबै हामीले एम्बेसीबाट गर्नुहुन्छ। त्यो सहयोग गरेर चाहिँ हामीले पठाउने गरिरहेका छौँ। र यदि हाम्रो जतिले पिएनसिसीको बारेमा जान्नु भएको छैन, सुन्नु भएको छैन भने हजुरहरूले फेसबुक पेजमा गएर पनि पाउनुहुन्छ, हाम्रो गुगल वेबसाइटमा गएर हेर्नु पनि पाउनुहुन्छ है। त्यहाँनिर तपाईँले pncc.com भनेर मात्रै टाइप गर्नुभयो भने तपाईँले सिधै लिङ्क पाउनुहुन्छ। त्यो लिङ्कमा जानुभयो भने फेसबुक हाम्रो पेजदेखि लिएर हाम्रो वेबसाइट पेजदेखि लिएर सबै तपाईँले पाउन सक्नुहुन्छ, सजिलैसँग सम्पर्क गर्न सक्नुहुन्छ।
हस्,
र त्यहाँसम्म अरू पनि डिटेल्सहरू हाम्रो मलेसियामा भएको जति पनि विभिन्न क्षेत्रको विभिन्न राज्यको जस्तै जोहोर बारू, केएल, पेनाङ होइन, यो तिनवटा राज्यहरूमा चाहिँ हाम्रो भोलिन्टियरहरू खट्नु भएको छ। उहाँहरूको डिटेल्सहरू सबै त्यहीँ पाउन सक्नुहुन्छ तपाईँहरूले।
पिएनसिसी भनेको चाहिँ खासमा के हो सर?
पिएनसिसी भनेको चाहिँ प्रवासी नेपालीहरूको लागि र प्रवासी नै भएर प्रवासीको लागि चाहिँ एउटा सहयोग गरौँ भनेर चाहिँ स्थापना गरेको एउटा संस्था हो।
जस्तै मैले तपाईँलाई यो प्रवासी नेपाली मञ्च भनेर पनि यसलाई भनिन्छ। यो पिएनसिसी यो अहिले यो मलेसियामा मात्रै होइन, विभिन्न देशहरूमा पिएनसिसीको यो शाखाहरू रहेका छन्। र हामी यस विषयमा आज करिब रात परिसकेको छ, अझै हामीलाई यो विषयमा धेरै कुराकानी गर्ने मन छ सर, तर समयलाई पनि हामीले मध्यनजर गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि हामी फेरि यो पिएनसिसी सम्बन्धित रहेर एउटा हामी छुट्टै एउटा राम्रो एउटा कार्यक्रम तयार गर्नेछौँ। अन्त्यमा कोही पीडितहरू अथवा कोही श्रमिकहरू यहाँहरूसँग श्रम सम्बन्धी अथवा यावत कुनै कानुनी सल्लाह लिनको लागि जोडिन चाहनुहुन्छ भने, कुनै कन्ट्याक्ट नम्बर हजुरले छोडिदिन चाहनुहुन्छ भने यहाँलाई सजिलोसँग ती श्रमिकहरू चाहिँ पिएनसिसीसँग सम्पर्क गर्नको लागि के त्यस्तो छ माध्यम?
हजुर छ, अवश्य छ। तपाईँले यदि त्यस्तो केही समस्या, त्यस्तो केही अप्ठ्यारोहरू छ भने हजुरहरूले सम्पर्क गर्न सक्नुहुन्छ। पछि हाम्रो पत्रकारज्यूलाई यो सम्पर्क नम्बर हामी डिटेल दिन्छौँ हाम्रो यो भिडियोको मुनि, होइन? तपाईँले राखिदिनु होला सबै भिडियो डिटेल, हाम्रो कन्ट्याक्ट सम्पर्क नम्बर, पेनाङ, जोहोर, कुआलालम्पुर सबैको।
हस्।
है त, हस्, धन्यवाद।
धन्यवाद। अहिलेसम्म छोटो समय दिनुभयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद र हाम्रो भिडियो हेरेर साथ दिनुहुने यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। हामीले यहाँ सबै उहाँहरूको नम्बर र सम्पर्क नम्बरहरू हामी यहाँ राखिदिनेछौँ र यो भिडियोलाई जति सक्दो सेयर गरिदिनु होला। तपाईँलाई नभए कुनै श्रमिकहरूलाई काम लाग्न सक्छ, कुनै पीडितहरूलाई काम लाग्न सक्छ। त्यस कारणले हामी फेरि एउटा छुट्टै बहस लिएर आउनेछौँ यो पिएनसीसँग सम्बन्धित। आजको लागि हामी बिदा चाहन्छौँ। हस्त, नमस्ते।